त्यस कारण
तपाईँले अस्ति एउटा श्रीमती, कुन श्रीमतीलाई चाहिँ पिट्नुभयो? एउटा युट्युबमा त तपाईँको भिडियो सार्वजनिक भएको थियो, हरि उदासीले त श्रीमतीलाई कुटेर ठाउँको ठाउँ बसायो भन्थ्यो, त्यो कुन श्रीमतीको भिडियो?
गलत हो, त्यो गलत हो। त्यो कुन श्रीमती भन्नु नभन्नुहोस् न यार, त मलाई वाक्क लागिसक्यो कि। त्यस कारण यो नगर्नुहोस्। फेरि अर्को फेरि म तपाईँ इन्टरभ्यू त्यो इन्टरभ्यू नसक्दा फेरि अर्को पनि ढोका कसैले ल्याउला भन्ने डर लाग्छ मलाई नभन्नु होइन।
चारवटा श्रीमती भनेपछि त भन्नु पऱ्यो नि त है, जेठी माइली कान्छी कुन भन्नु नि?
अनि मलाई हरि उदासीले मलाई हरिले मलाई बलात्कार गर्नै लागेको, बलात्कार गर्नै लागेको, मलाई ज्यान मार्नै लागेको, मार्नै लागेको भन्दा छिनमा हाँस्ने छिनमा रुने गरेर त्यो खालको एउटा भिडियो बनाउने युट्युबलाई, जसले अब मेरो त एउटा चाहना छ हेर्नु, त्यहाँनिर सुदन खरेल भन्ने बिजी टिभीको उसको आवाज सुनेको छु मैले। अब त्यहाँ त मेरो श्रीमतीलाई एकातिर यस्तो देखाएर के यी यहाँनिर च्यात्यो भन्छ। अब मेरो चाहिँ धोको के छ भने म पनि मिडियाकर्मी हुँ, त्यसको बुढीको दुईतिर देखाएर खिच्ने धोको छ कि मेरो त, एकतिर देखाएको छ त्यसले, म त्यसको बुढीको दुईतिर देखाएर खोज्ने मेरो धोको छ। हेर्नुहोस् अब है, दुईतिर तँलाई सुदन खरेलले के के गरेर देखा त, कहाँनिर के गर्यो भन्ने खोल्न लाउँछु मैले, याद गर्नुहोस् सुदन खरेल होइन, हरिदासी त्यस्तो लडतर मान्छे होइन, काउन्टर गरेको छु तँलाई, विचार गर होइन, ठिक छ। अहिले मैले केटाहरूलाई रोकेको छु, न त तेरो करङ तिमीहरूको करङ कहाँनिर गर्न सकिन्थ्यो, कहाँनिर फुसिसक्थ्यो, बुझिस्? त्यस कारणले याद गर। त्यस कारणले हरिदासी लडतर मान्छे होइन, तिमीहरूका खुट्टा कहाँनिर भाँचिन्छ, करङ कहाँनिर भाँचिन्छ, विचार गरेर मात्रै कुरा गर। त्यस कारण म मान्छे मार्दिनँ, हत्यारा हुन्छु, तर खुट्टो भाँचिदिन्छु, याद सुन्नुहोस्।
तपाईँले बाँगारा झार्छु भन्नुहुन्थ्यो नि, तपाईँले किन बाँगारा झर्ने एउटा कुरा गर्नुभयो?
ओहो
मलाई मेरो बाँगारा झार्न सक्नुहुन्छ तपाईँले?
सुन्नु सुन्नुहोस् न, सुन्नु हो अब
दर्शकहरूको सक्नुहुन्छ? के मानेमा भन्नुभयो त्यति बेला? र तपाईँलाई अहिले सारा झुन्ड लागेर तपाईँको प्रतिकार गरिरहेछ, अहिले तपाईँलाई आरोप लागिरहेछ, बाँगारा किन झार्न सक्नु भएन?
सुन्नुहोस् न, अहिले एउटा भिडियो आइरहेछ, हरि उदासी त श्रीमतीसँग भागेर कुलेलाई पनि ठोकेछ भनेर खालको आइरहेको होला होइन, होइन आइरह होला। ल्याइदिनुहोस्, रिङभित्र इन्टरनेसनल डनसँग पनि भिड्न सक्छु भनेर पनि दावा गरेको छु, हेर्नुहोस्, ल्याउनुहोस् पनि सक्छु। अहिले ठाउँको ठाउँ मैले 10जना भौतिक रूपमा ब्राङ्गै हानिदिन सक्छु म, यो रियल हो।
नमस्कार, म बुद्धि तामाङ। अहिले तपाईँ हेर्दै हुनुहुन्छ रिजुम टिभी। अब यसलाई लाइक, सब्सक्राइब, सेयर, कमेन्ट जे जे गर्नुपर्ने हो गरिदिनु होला। धन्यवाद।
दर्शकबिन नमस्ते, म बिरु लिम्बू, विभिन्न अनलाइन टेलिभिजनमा यहाँलाई स्वागत छ। अहिले हाम्रो देशमा भाइरल भइरहेको र उहाँलाई चाहिँ आरोप लागिरहेको एकजना हामीले गेस्ट ल्याएर आएका छौँ। आज हामी काठमाडौँमा छौँ र उहाँलाई चाहिँ हामीले ल्याएर आएका छौँ हाम्रो विभिन्न अनलाइन टेलिभिजनमा। हरि उदासी नामले नै तपाईँले चाहिँ चिनिसक्नु भएको छ र फ्रेममा उहाँलाई देखिसक्नु भएको छ।
सुन्नुहोस्, ओहो
तपाईँले बाँगारा झार्छु भन्नुहुन्थ्यो नि, तपाईँले किन बाँगारा झर्ने एउटा कुरा गर्नुभयो? मलाई मेरो बाँगारा झार्न सक्नुहुन्छ तपाईँले? दर्शकहरूको सक्नुहुन्छ? के मानेमा भन्नुभयो त्यति बेला?
सुन्नुहोस् न, सुन्नु हो अब
र तपाईँलाई अहिले सारा झुन्ड लागेर तपाईँको प्रतिकार गरिरहेछ, अहिले तपाईँलाई आरोप लागिरहेछ, बाँगारा किन झार्न सक्नु भएन उहाँहरूलाई?
सुन्नुहोस् न, अब सुन्नुहोस् न, अब एउटा कुरो कस्तो हुन्छ भने तपाईँलाई म ठ्याक्कै भनिदिन्छु है, बङ्गरा झार्ने शब्द कहाँबाट उच्चारण भयो भन्नुहुन्छ भनेदेखि त्यो रुकुमको घटनामा, रुकुम घटनामा चाहिँ तपाईँको जुन वडाध्यक्षलाई मैले जो चाहिँ नमराज विकको चाहिँ घटना हुँदाखेरि वडाध्यक्षलाई सिधै खुस्काइदिन्छु तेरो बङ्गारा भन्ने, त्यहाँबाट आएको हो यो घटना।
आहा, हजुर, आहा,
त्यसपछि बङ्गारा भन्ने एउटा आइडी नै बन्यो, बन्दै गयो। अर्को कुरा तपाईँलाई के हुन्छ भनेदेखि मैले बङ्गारा झार्न पर्यो भनेदेखि तपाईँलाई पनि बोलाउँदैन, क्यामेरा पनि बोलाउँदैन। हेर्नुहोस् कहाँनिर कतिखेर कसको करङ खुस्काउँछु थाहै हुँदैन। तर अन्याय अत्याचारमा है, यसको अर्थ फेरि गुन्डा नबन्नुहोस्। हरिदास साँच्चै काठमाडौँ गयो भने यो त गुन्डै रहेछ त्यही भएर भन्दो रहेछ भन्नु ठान्नु होला, त्यो होइन। पूर्वलाई म माया गर्छु, एकदम माया गर्ने। पूर्वमा धेरै मेरो फ्यानहरू हुन्छन्, साथीभाइ छन्। तपाईँ त इलामको मान्छे, इलाम यति कन्यामा गएर चाहिँ मेरो मुभीको चाहिँ गानाको छायाङ्कन गरेर मान्छे। पूर्वमा यति माया गर्ने मान्छेहरू छन्, यति माया गर्ने मान्छे, पूर्व मलाई रमाइलो पनि लाग्छ हेर्नुहोस् होइन। हुन त नेपालको पूर्व होस् या पश्चिम, हामी तराई हिमाल पहाड जहाँसुकै होस् हाम्रो आफ्नो भूमि माया लाग्छ र हामी सबै नेपाली दाजुभाइ माया लाग्छ होइन, त्यस्तो अर्थले। तर बङ्गारा झार्ने कुन अर्थ भन्दाखेरि जहाँ अन्याय हुन्छ, जहाँ अत्याचार हुन्छ, त्यो ढङ्गले मैले भनिरहेको छु। र बङ्गारा झार्ने विषयमा चाहिँ मैले भने नि, अहिले यतिखेर पनि मैले कुरा गर्दै जाँदाखेरि कसैको दाँत सिरिङ सिरिङ गरिरह होला, कसैको होइन, होइन होइन झरी होइन, झर्ने मान्छेहरू पनि ला हरिले यहाँनिर मलाई ठोकेको थियो त्यो भनिदिन्छ क्या मेरो नाम भनेर त्यो सिरिङ सिरिङ भइरह होला।
तपाईँले बङ्गारा झार्छु भन्दाखेरि अँ
त्यस कारणले होइन, सुन्नु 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 सुन्नु, म तपाईँलाई कुरा यहाँनिर ल्याएर जोड्न खोजेँ क्या, यहाँ कहाँनिर ल्याएर जोड्न खोजेँ भने अब चाहिँ दुनियाँको बङ्गारा झार्छु भने मान्छे अहिले एउटा भिडियो आइरहेछ, हरि उदासी त श्रीमतीसँग भागेर कुलेलाई पनि ठोकेछ भनेर खालको आइरहेको होला होइन, होइन आइरह होला।
हामी जोडिन्छ, थोरै जोडिन्छ हरि दाईसँग। तपाईँलाई त धेरैले विरोध गरेछ नि। ओके ओके, कसरी?
तर सुन्नुहोस् है, म ल्याइदिनुहोस्, मैले यतिसम्म पनि एउटा घोषणा गरेको छु, मलाई ल्याइदिनुहोस्, रिङभित्र इन्टरनेसनल डनसँग पनि भिड्न सक्छु भनेर पनि दावा गरेको छु। हेर्नुहोस्, ल्याउनुहोस् पनि सक्छु। अहिले ठाउँको ठाउँ मैले 10जना भौतिक रूपमा ब्राङ्गै हानिदिन सक्छु म, यो रियल हो। तर एउटा महिलालाई सकेन भने, तर महिला घरकी श्रीमती भनेको, त्यो श्रीमती भनेको लक्ष्मी हो।
घरकी श्रीमती, मेरो हेर्ने दृष्टिकोण नारी हो, सम्मान गर्नुपर्छ। घरको श्रीमतीलाई चाहिँ पिट्ने कुट्ने भनेको त्यो त नामर्द हो। नामर्दले घरको श्रीमतीलाई पिट्छ, बाहिर त्यो मान्छेले जब घरको श्रीमतीलाई पिट्ने व्यक्ति बाहिर थर्र कामेर हिँड्छ। हेर्नुहोस्, त्यस कारण
तपाईँले अस्ति एउटा श्रीमती, कुन श्रीमतीलाई चाहिँ पिट्नुभयो? एउटा युट्युबमा त तपाईँको भिडियो सार्वजनिक भएको थियो, हरि उदासीले त श्रीमतीलाई कुटेर ठाउँको ठाउँ बसायो भन्थ्यो, त्यो कुन श्रीमती कुट्नुभयो?
गलत हो, त्यो गलत हो। त्यो कुन श्रीमती भन्नु भन्नुहोस् न यार, त मलाई वाक्क लागिसक्यो कि। त्यस कारण यो नगर्नुहोस्। फेरि अर्को फेरि म तपाईँ इन्टरभ्यू त्यो इन्टरभ्यू नसक्दा फेरि अर्को पनि ढोका कसैले ल्याउला भन्ने डर लाग्छ मलाई, नभन्नु होइन फेरि होइन।
चारवटा श्रीमती भनेपछि त भन्नु पऱ्यो नि त है, जेठी माइली कान्छी कुन भन्नु पऱ्यो नि? होइन, तपाईँले कुटेकै प्रमाण छ नि त, भिडियो आएछ, भिडियो आएछ नि त हरि दाइ, भिडियो आएछ।
तपाईँले अनि अर्को काउन्टर हेर्नु भएन त। तपाईँको हेडलाइनमा जो वकिल साहबले नै बोल्नुभएका होइन, डिएलएका जुन चाहिँ महासचिवले चाहिँ बोल्नुभएका चाहिँ केन्द्रीय चाहिँ महासचिवले बोल्नुभएको कुरा तपाईँ हेर्नु नै बाह्रैन्छ।
कुन गाउँ?
उहाँले बोल्नु भएको छ, उहाँले त्यसलाई मैले काउन्टर दिएको छु। मैले भने काउन्टर कस्तो छ भनेदेखि चाहिँ श्रीमतीलाई मैले कुटेर हिँडेको हो कि होइन, मलाई यति त्यो एभिडेन्स यस्तो राम्रो बनेछ, मलाई थाहा थियो होइन।
कस्तो काउन्टर दिनुभयो उहाँलाई?
हरिदास त्यही भएर दूरदर्शिता राख्छ। यदि त्यो एभिडेन्स थिएन भनेदेखि मलाई त अहिले आफ्नै श्रीमतीले बलात्कारको आरोप लाउने छ, हेर्नुहोस् होइन। हरिदासले बलात्कार त्यो ठ्याक्कै आइहाल्यो त, त्यही भएर त मैले भनेको।
यदि आरोप लाग्यो भने के गर्नुहुन्छ?
सो
श्रीमतीले आरोप लाग्यो भने हरि उदासीले बङ्गारा झार्छ कि झार्दैन श्रीमतीको?
त्यो श्रीमती होइन युट्युब मगाएर जान्छ, खुस्काउँछ, ढाड खुस्काउँछ, ढाड खुस्काउँछ।
युट्युबको बङ्गारा झार्नुहुन्छ।
किन भन्नुहोस् न। अब सुन्नुहोस्, म 8 बजेतिर गएँ, त्यो घटना घट्यो, म निस्केँ होइन, हिँडेँ, अनि राति 12-1 बजेतिर युट्युबै पुगेछ। पुगेर अनि त्यहाँ सधैँ थियो कपाल, अनि चाहिँ त कपडा पनि केही भएको थिएन, च्यातिएको थिएन, आउट भएको छ, भिडियो छ। अनि पुरा कपाल सपाल फिजाएर होइन, अनिखेरि चाहिँ सिकाएर, अनि यो हुन त ग्रान्ड डिजाइनरले सिकाएको यो, त्यो अगाडिकै प्लानिङ रहेछ यो होइन। अनि मलाई हरि उदासीले, मलाई हरिले मलाई बलात्कार गर्नै लागेको, बलात्कार गर्नै लागेको, मलाई ज्यान मार्नै लागेको, मार्नै लागेको भन्दा छिनमा हाँस्ने छिनमा रुने गरेर त्यो खालको एउटा भिडियो बनाउने युट्युबलाई, जसले अब मेरो त एउटा चाहना छ हेर्नु, त्यहाँनिर सुदन खरेल भन्ने बिजी टिभीको उसको आवाज सुनेको छु मैले। अब त्यहाँ त मेरो श्रीमतीलाई एकातिर यस्तो देखाएर के यी यहाँनिर च्यात्यो भन्छ। अब मेरो चाहिँ धोको के छ भने म पनि मिडियाकर्मी हुँ, त्यसको बुढीको दुईतिर देखाएर खिच्ने धोको छ कि मेरो त, एकतिर देखाएको छ त्यसले, म त्यसको बुढीको दुईतिर देखाएर खोज्ने मेरो धोको छ हेर्नुहोस्। अब है दुईतिर तँलाई सुदन खरेलले के के गरेर देखा त, कहाँनिर के गर्यो भन्ने खोल्न लाउँछु मैले, याद गरोस् सुदन खरेल होइन, हरिदासी त्यस्तो लडतर मान्छे होइन, काउन्टर गरेको छु तँलाई, विचार गर होइन, ठिक छ। अहिले मैले केटाहरूलाई रोकेको छु, नत्र तेरो करङ तिमीहरूको करङ कहाँनिर गर्न सकिन्थ्यो, कहाँनिर फुसिसक्थ्यो, बुझिस्? त्यस कारणले याद गर। त्यस कारणले हरिदासी लडतर मान्छे होइन, तिमीहरूका खुट्टा कहाँनिर भाँचिन्छ, करङ कहाँनिर भाँचिन्छ, विचार गरेर मात्रै कुरा गर। त्यस कारण म मान्छे मार्दिनँ, हत्यारा हुन्छु, तर खुट्टो बाँधिदिन्छु, याद गर।
तपाईँले आरोप लगाइराख्नु भएको छ नि विभिन्न मिडियाकर्मीलाई, यसरी आरोप लाउन मिल्छ हरि दाइ?
को मिडियाकर्मी थियो, के भन्थ्यो मिडिया, त्यो दुई कौडीको एउटा, अरे यार सुन्नुहोस्, हामी भन्थ्यौँ पेपर पत्रकार, पेपर पत्रकारिता गरेर आएको मान्छे, जर्नलिजममा जर्नलिस्ट होइन, यिनीहरू मुला अहिले त के रहेछ भनेदेखि फेरि त मलाई भने होइन, फेरि मलाई पनि भन्यो भने चसक्क मन दुखाउनु होइन।
अनि ठिक छ, ठिक छ।
अहिले त 50,000को क्यामेरा किन्यो, अनि यो चाहिँ कति 2500मा पाइन्छ होला बुम किन्यो होइन, के सोधेर छ प्रश्न के सोध्ने थाहा छैन, पत्रकारिता भनेको के थाहा छैन, जर्नलिजमको नर्म्स भनेको के थाहा छैन, केही बुझ्नु छैन, यसो माइक तेर्स्या पत्रकार भइहाल्यो। त्यस कारणले यस्ता मान्छेले डराउनु दुख्न पाए कसो मान्छे दुख्न पाउँछन्। त्यस कारणले यी जति पनि मसला युट्युबहरू, ती युट्युबे कसैले त रेनकोटमा बुढीलाई ओसारी ओसारी त्यो पुन्टे अनलाइन भन्ने रहेछ, त्यो चाहिँ कमल बस्नेत होइन। अब यसको पनि म यही चाहन्छु होइन, अब अर्काको बुढीलाई ए रेनकोटमा दौडाइ दौडाइकन अरे के यता दौडाछ उता दौडाछ, अनि त्यो प्रेम पुन भन्ने भयो होइन, त्यसपछि गएर बिजी टिभीको सुदन खरेल भयो, अर्को म कति नै पढे लेखेको भन्थ्यो त्यो नयाँ शैलीको त्यो जनक भन्ने भयो। यस्ता दुई कौडीका मान्छेहरू
उहाँहरू त सबै पत्रकार हुन् नि त मिडियाकर्मीहरू, उहाँहरूलाई तपाईँले आरोप लाउन मिल्छ हरि दाइ त्यसरी? दुई पैसाको दुई कौडीको भन्न मिल्छ?
भर्खर भर्खर भने त पत्रकारिता भनेको के हो? तपाईँ पत्रकार हो, ल यही घटना भन्छु लास्ट तपाईँ पत्रकार मध्यरातमा गएर कसैको श्रीमतीमाथि तपाईँको त्यो क्यामेरा तेर्साउन सक्नुहुन्छ? हिम्मत छ तपाईँसँग? मिल्छ? ल म मिल्छ छ तपाईँ अथोरिटी विदाउट पर्मिसन सक्नुहुन्छ?
बोलाएर गयो होला नि उहाँहरू त।
बोलाएर पनि मिल्दैन। त्यो कोही पीडित छ भनेदेखि कानुन छ, न्याय छ, त्यहाँ तपाईँ जानुपर्छ भने पनि प्रशासनलाई अगाडि साँची राख्नुपर्छ। एउटा परपुरुष, मलाई माइक र क्यामेरासँग मलाई मतलब भएन, एउटा परपुरुष कसैको घरमा इन्ट्री गरेर कसैको श्रीमतीलाई छाती देखाइ देखाइकन भिडियो खिच्छ भन्दाखेरि त्यसलाई त साला तेरो बाँकी छ है हिसाब किताब, विचार गर।
दर्शकबिन, अहिले हामी हरि उदासीसँग कुराकानी गरिरहेका छौँ। हाम्रो देश नेपालका कलाकारिता क्षेत्रमा पनि उहाँहरूको अब्बल चाहिँ समय बितेको थियो केही समय अगाडि। दाइ, हामी तपाईँसँग जोडिन्छौँ। कलाकारिता क्षेत्रमा तपाईँले एउटा चाहिँ फड्को मार्दै हुनुहुन्थ्यो, बिचमा तपाईँका स्वास्नी श्रीमतीहरू रुवाउँदै ल्याइदिए केही मिडियाकर्मीहरूले, तपाईँ अहिले पछि पर्नुभएको छ, किन यो के भयो?
म त खुसी छु, कहाँ पछि पर्छु यार, मेरो त्यो नचलेको गीतहरू पनि चल्न थालिरहेको छन् हौ।
अहिले
मुभी हाल्नुपर्ने चाहिँ ट्रेनिङमा पर्ने चाहिँ म अहिले त कसैलाई भन्दा मलाई त हाँस पो उठ्छ त होइन।
अहिले
कसैलाई त म भेटेँ भने फ्ल्याङ्गै हानिदिन्छु। हेर्नुहोस् के भन्यो भने हरि सर हामीलाई नि कन्टेन्ट दिनु न यार, मलाई हरिदास कन्टेन्ट हो यार, यतिखेर कन्टेन्ट भएको छ होइन यतिखेर। र अर्को कुरो चाहिँ कस्तो हुन्छ भनेदेखि हरि सर मेरो म्युजिक भिडियो खेलिदिनु पऱ्यो रे यार, मान्छे कहाँ तनावमा छ कहाँ टेन्सनमा छ यतिखेर त्यो पाउँदैन। त्यस कारणले हेर्नुहोस् तपाईँ यो चाहिँ अब चाहिँ उसो कलिउडको कथा, बलिउडमा हेर्नुहोस् सलमानजी पनि कन्ट्रोभर्सीमा परिरहेको हुन्छन् होइन, शाहरुख कन्ट्रोभर्सीमा परिरहेको हुन्छन्।
तपाईँ कलियुगको हिरो कि गुन्डा नायक के हो तपाईँ?
त्यहाँको म कलिउड नायक हो, जस्तो हेर्दाखेरि तपाईँले गुन्डा देख्नुहुन्छ होइन, मेरो एग्रेसिभ हेर्दाखेरि तपाईँलाई गुन्डा लाग्न सक्छ होइन, तर म हेर्नुहोस् यति मसँग सङ्गत गरेर हेर्नुहोस् होइन, म
नायक हो? तर हरि उदासी त गुन्डा हुन्, यिनले चाहिँ चार चारवटा श्रीमती ल्याए, अहिले सातवटा पनि पुगिसक्यो यिनको, घरि स्वास्नी कुट्छन्, घरि स्वास्नीलाई रुवाउँछन् भनेर आइरहेछ नि।
यो कुटेको कुरा गर्दा
यो एउटा गुन्डा शैलीमा यिनले काम गरिरहेछन् भनेर यो के हो त? यो अलिकति दर्शकहरूलाई प्रश्न पारिदिउँ न।
हरिदासले स्वास्नी कुट्दैन हेर्नुहोस्, यो चाहिँ गलत है। जस्तो एउटा म एउटा एक थप्पड हानेको रेकर्डै छैन। अहिले भर्खर पनि तपाईँले चाहिँ सविता भट्टराईसँग जुन मेरो वाइफ उनलाई सोध्न सक्नुहुन्छ, हरिदासले तपाईँलाई कति थप्पड हाने भनेर उनलाई इन्टरभ्यूमा सोध्नु भयो हुन्छ होइन, उहाँ चाहिँ सोध्न सक्नुहुन्छ। त्यस कारणले म जति पनि त्यो त यो स्यालहरूले कुट्ने हो कि श्रीमती भनेको नामर्द कि नामर्द होइन, मर्दले त बाहिर बाहिर हान्छ कि बाहिर।
स्याल भनेको को स्याल?
त्यस कारण यो त्यसर्थ फेरि गुन्डा रूपमै होइन, फेरि हरिदास त साँच्चै हो रहेछ, हामीले जे सोचेका थियौँ त्यो रहेछ भनेर कल्पना नगर्नुहोस्। म होइन, जहाँ अन्याय छ, जहाँ अत्याचार छ, जहाँ जहाँ गलत छ यो भन्दैछु, यो चाहिँ मासुको होइन फलामको भनेर मैले भन्ने गरेको छु। त्यस कारणले
हामी जोडिन्छौँ दाइ, तपाईँको कलाकारिता क्षेत्रमा जोडिन्छौँ।
हजुर
तपाईँले कलाकारिताको क्षेत्रमा कहाँसम्म फड्को मार्नुभयो र कहाँ गएर पछारिनुभयो अहिले तपाईँ?
हजुर, म काहीँ पनि चाहिँ पछारिएको छैन, पछारेको म मान्दिनँ।
स्वास्नीहरूले गर्दा त तपाईँ पछारिनु भयो नि त, दर्शकहरूले तपाईँलाई त हरि उदासी यस्तो रहेछ है, यो मान्छे ठिक रहेनछ भनेर दर्शकहरूले भन्यो नि त।
होइन, अरे अरे मेरो यो मेरो फ्यामिली म्याटर र कामसँग कन्सर्नै छैन। हरिदासले कस्तो काम गर्न सक्छ त्यतातिर मलाई
कसरी सुरु भयो दर्शकहरूलाई आफ्नो कुराहरू गर्नु न। तपाईँले कलाकारिता क्षेत्रमा के के सुरु गर्नुभयो, गीत सङ्गीतहरू के गर्नुभयो, अलिकति चर्चा गरौँ।
कलाकार त्यो तपाईँ यो तपाईँ आज रातभरि लाग्छ मेरो कुरा गर्ने भनेदेखि होइन, रातभरि लाग्छ तपाईँलाई मेरो सम्पूर्ण व्याख्या गर्ने रातभरि लाग्छ।
थोरै हामी त्यसको कुरा गरिदिनु
त्यो रातभरि लाग्ने काम नगरौँ होइन। त्यस कारणले मेरो चाहिँ के छ भनेदेखि म रङ्गमञ्चबाट आएको मान्छे हुँ, रङ्गमञ्चबाट चाहिँ बाट आएको मान्छे र चलचित्रमा मेरो चाहिँ अब भाइमारा मेरो फर्स्ट मुभी जो 65 डेज चलेको मुभी, त्यसमा मेरो गीत सङ्गीत लेखन निर्देशन र प्लेब्याक सिङ्गरको रूपमा त्यहाँबाट म स्टार्टिङ भएको।
त्यसमा तपाईँको के थियो चाहिँ?
प्लेब्याक सिङ्गर ग्रुपमा पनि म त्यहाँबाट स्टार्टिङ भएको। त्यसमा गरिमा पन्त, हाम्रो सुशील छेत्री, त्यसपछि गएर हाम्रो दिनेश शर्मा उहाँहरू हुनुहुन्थ्यो। अनि छन्दे गोपाल ढकाल छन्दे भनेर चिनिने, त्यसपछि गएर उत्तम केसी, जस राम्रो आर्टिस्टहरू हुनुहुन्थ्यो, बिमली भनेर अहिले चिनिने जो सुशीला निरौला हुनुहुन्छ, उहाँहरू सबै हुनुहुन्थ्यो। भनेपछि त्यो सुपर डुपर भयो त्यो मुभी। त्यहाँबाट मेरो सुरुवात भएको। लगभग 9वटा मुभीसँग आइपुग्दाखेरि अहिले चलचित्र साथी तिमीले हो जो तपाईँलाई पूर्वमा छायाङ्कन गरेको लगभग 95% पूर्वमा यहाँ फाइट र एउटा गाना मात्रै गरेँ। टोटल्ली कन्यामसम्म पुगेँ, उता काँक्राबिटा पुगेँ, धरानलाई स्पट बनाएर बसेँ। त्यो टोटल्ली पूर्वमा छायाङ्कन गरेको चलचित्र साथी तिमीले हो। यो मेरो समर लभसँगै रिलिज भएको चलचित्र, यो रिलिज भएर गइसक्यो, युनिभर्सल सर्टिफिकेट पाएको मुभी होइन। योसम्म आइपुग्दाखेरि मेरा 9-10वटा मुभीहरू भए होइन। र एउटा दर्शकको एउटा गुनासो भइरहेको छ, तपाईँका मुभीहरू हामीले युट्युबमा हेर्न पाएनौँ भनेर भन्ने दर्शकलाई म के भन्न चाहन्छु भनेदेखि यो पहिलाका मुभीहरू चाहिँ जस्तो तपाईँको यो ब्याकग्राउन्ड म्युजिक चाहिँ कपिराइट लाग्दो रहेछ, त्यतिखेर रेडिमेड म्युजिकहरू हाल्ने, पछिल्लो मात्रै चाहिँ हामीले त्यही स्कोर म्युजिक स्कोर गर्ने चाहिँ हामी काम गऱ्यौँ, त्यस अर्थले पनि भएन। र अर्को 3वटा मुभी चाहिँ मेरो क्युमा छ जो उसको लागि एउटा म आफै खेलेको म नायक भएको चलचित्र what is love माया के होला,
तपाईँको त्यो मुभी के के रोल रह्यो दाइको त्यहाँनिर चाहिँ के रह्यो?
म चारवटा मुभी चाहिँ नायक भएर गरेको हुँ। मेरो फर्स्ट मुभी नायक भएको मुभी त्यो चाहिँ विविध कारणले गर्दाखेरि, प्राविधिक कारणले गर्दा अझै रोकिएको छ। अब म त्यही
चार चारवटा मुभीमा नायक भएर तपाईँले त्यो एउटा रोल खेल्नुभयो होइन, दर्शकहरूलाई तपाईँले मन जित्न सफल बन्नुभयो।
हजुर हजुर
तर तपाईँलाई चाहिँ यसरी चार चारवटा श्रीमती गरी पाँच पाँचवटा श्रीमती ल्याएर चाहिँ भुइँमा पछारिदियो होइन, यो कारण के छ?
कस्तो मिलेको कि चारवटा फिल्ममा नायक भयो, चारवटै फिल्म चार बुढीकै बुढो भयो भन्ने खालको एउटा
चारवटा फिल्ममा नायकै बन्नुभयो अनि चारवटा श्रीमती आउनुभयो, यो सिन त ठ्याक्कै मिलेको छ नि।
आठवटा भयो, आठवटा भयो होइन त।
आठवटा भयो नि त, तपाईँ आठवटाको चाहिँ नायक बन्नुभयो नि दाइ, किन तपाईँ पछारिनु भयो अहिले आएर?
होइन, जस्तो पछाडि भन्दा यस्तो रहेछ, जस्तो म पछार्ने होइन, त्यो मेरो फ्यामिली म्याटर छ, यो तपाईँको होला एक महिना मिल्छ होइन, सर्ट आउट हुँदैछ अब यो सर्ट आउट हुन्छ।
अब कहिले मिल्छ तपाईँको फ्यामिली म्याटर, कहिले मिल्छ? छिटै मिल्दैछ?
सर्ट आउट कहाँनिर हुन्छ भने त्यो पनि म भनिदिन्छु, म भनिहाल्छु। सर्ट आउट यसरी हुँदैछ, दुईवटा बच्चाहरू छन् मेरा कलेजाका टुक्रा भन्छु म होइन, हजुर हुँदैछ।
तामाङपट्टिको, तामाङनीपट्टिको
मेरो अर्को चाहिँ बाबु छ, चाहिँ त्यो पनि सानै छ, सविता
त्यो तामाङनी बहिनीलाई तपाईँले घरमै ल्याएर राखेर पालन पोषण गर्दा के हुन्छ हरि दाइ?
अहिले त घरमा चाहिँ वनमा राख्दा त्यस्तो, घरमा राखेर घरै कोबर हिँड्थ्यो हेर्नुहोस्, घरै उचालेर यसो ढलानै छानो नै यसो यसो गर्दै हिँड्थ्यो, त्यो सम्भवै थिएन। मेरो मम्मीहरूको मेरो घरका चाहिँ पनि हेर्नु होला, घरमा चाहिँ तपाईँको यहाँनिर चाहिँ तपाईँको उसमा माइती घरमा चिच्यायो भने यहाँ चाहिँ यो तिनकुनेमा सुनिन्छ उसको आवाज, त्यो चिच्याहट च्याठी त्यत्तिकै के एउटा हुन्छ नि मान्छेमा एउटा त्यो खालको एउटा बानी व्यवहार भन्छ जङ्गली टाइपको, त्यो खालको बानी व्यवहारले गर्दा पनि त्यो घरमा डाइजेस्ट हुन सकेन। त्यस्ता
हामी कार्यक्रमको अन्त्यमा आएका छौँ। जस्तो समाजसेवी, नायक, चर्चित नेपाली कलाकारहरू, चर्चित नेताहरू होइन, अन्त्यमा मिडियाकै कारणले गर्दा उनीहरू भुइँमा धुलो चाट्छन्।
हजुर
तपाईँ पनि भुइँमा धुलो चाट्दै हुनुहुन्छ, तपाईँ पनि एउटा चर्चित नायक, सुपरस्टार भन्नुभयो अघि होइन, तपाईँ भुइँमा धुलो चाट्दै हुनुहुन्छ, चटाए युट्युबले चटाए भन्दै हुन्थ्यो होइन।
म त मान्दिनँ, म त मान्दिनँ, छैन छैन छैन। त अब म चाहिँ यस्तो जस्तो वैधानिक हिजोको चाहिँ के महरासम्म चाहिँ को केस आउँदाखेरि होइन, महराले त खेपेका थिए जो अवैधानिक थियो भने चाहिँ म वैधानिक रूपमा आइरहेको छु। म कहाँनिर धुलो चाट्थेँ भने कसैको बहिनीलाई, कसैको छोरी चेलीलाई जुन चाहिँ जुन प्रेग्नेन्ट बनाएर सुपर टाप दिएको भएदेखि, कोही एक महिनाको बच्चा लिएर आएको भएदेखि, ल हरि साहब मलाई बर्बाद पाऱ्यो भनेर यत्रो घ्याम्पा जत्रो पेट बोकेर आयो भएदेखि म चाहिँ हो म गलत थिएँ धुलो चाटेँ भने, तर मैले त बिहे गरेँ नि यार, बिहे गर्नेलाई गलत भने। त्यस कारणले हुनसक्छ धेरैको जीवनमा, मैले भने नि तपाईँ खोज्दै जानुहोस्, यहाँ चाहिँ 12वटा श्रीमती भएको मान्छेसँग भेट्नुहुन्छ, यो कुराहरू होइन। त्यस कारण यो
तपाईँ अन्त्यमा भनिदिनुहोस् न दर्शकलाई, श्रीमती पीडित चाहिँ किन भन्नुभयो तपाईँ यसरी?
श्रीमती पीडित भन्दा यस्तो भयो, श्रीमती पीडित भनेर कुन अर्थले भन्नुभयो मैले भन्नुहोस् त?
यो अर्थमा भने मैले धेरै श्रीमती रुँदै कराउँदै आउँछन्, तपाईँलाई श्रीमतीले पीडा दिएको छ होइन।
यो होइन, जस्तो मैले भने त्यति बेला पनि मैले भनेको थिएँ ती मलाई केही पनि पीडा छैन। हेर्नुहोस् आनन्द अहिले पनि म ठाउँ ठाउँमा बस्छु, गाम गाम मासु भात खाएर हिँडेको छु, मलाई केहीको बालै छैन होइन, बाल छ बाल छैन भन्ने एउटा चाहिँ भन्छ नि जो जय किसन बस्नेले, त्यो जस्तो होइन। त्यस कारणले ती कुराहरू मलाई केही प्रब्लम छैन होइन। त्यस कारणले जो बस्नेलाई होइन welcome, बस आऊ ठिक छ मेरो श्रीमती हो, जानेलाई टाटा बाई बाई।
सुन मान्छे किन रिसायो तपाईँसँग? हिजो सुन मान्छेसँग तपाईँ कस्तो दोस्ती थियो र तपाईँको यो केस आएपछि सुन मान्छेले म हरिको चाहिँ म दारा झारिदिन्छु, ऊ अरूको दारा झार्छु भन्दै हिँड्थ्यो।
अब त्यहाँ क्यामेरा झारेर हुँदैन हेर्नुहोस् होइन। सुन मान्छे, जो सुन मान्छे, वन मान्छे, घुन मान्छे, यी कुन कुन हो मलाई थाहा छैन होइन।
तपाईँ सुन मान्छेलाई के भन्न सक्नु, के भन्न चाहनुहुन्छ?
अब पित्त पित्त ए के ए टिटी छेरेर भएको छ भने अब म कहानी भन्छु।
तपाईँलाई त थर्का दिनुभएको छ नि उहाँले, के भन्नु?
यसले चाहिँ अस्ति ठुलो धाक लगाएछ होइन, यसकै ठाउँमा म यहाँनिर के भन्छ यो तपाईँको होइन म होइन म अरे यार 10 जनालाई ढाल्छु ठाउँको ठाउँ, म राँगा ढाले जस्तो ढाल्छु, छोडिदिन्छु यो कुरा, सुन मान्छे र वन मान्छेको कुरा छाडिदिन्छु।
कसरी छेरेर भाग्छन्? सुन मान्छेले त तपाईँलाई पछार्न सक्छ नि, ठाउँका ठाउँ लडाउन सक्छ नि
कहाँनिर भन्नुहुन्छ भनेदेखि त्यो तपाईँ यो नयाँ बस्तीमा बस्दो रहेछ, अनि साथी यो मिडिया साथीहरूले सुन मान्छेसँग गएर चाहिँ डिबेट गर्नुपर्छ, ल हिँड्जाउँ गएको त हरिदास आयो भन्ने बित्तिकै उहाँ पुगेछ, जोरपाटी पुगेछ, जो भागेछ जोरपाटी पुग्यो होइन, लौ नै हरिदास आउनु भएको छ कुरा गर्नु होइन, चाहिँ म जोरपाटी पुगिसकेँ भन्यो, अनि होइन त्यहीँ ल्याउँछु भन्दा होइन भोलि भन्यो होइन, त्यहाँबाट सुपर टाप होइन।
भागेर।
अनि मैले भोलि ए यार त्यो कहाँ बसेछ त्यहीँ लैजाउनु भन्दा मलाई त्यो उहाँ लिएर गयो, त्यो पनि नयाँ ऊ के भन्छ यो माकलबारीको यता भित्रपट्टि त्यहाँ लिएर गयो। त्यहाँ लिएर गएपछि उसको त्यो सुन मान्छे गाडी पनि त्यो रहेछ, उसकै चाहिँ ऊ भएको होइन, ठ्याक्कै भेट्यो। अनि के हो दाइ पारा तपाईँ यस्तो यस्तो पऱ्यो, कहाँ भाइ मलाई त्यो मिडियाले उचालेर नि मलाई उचालेको उचाले गर्यो, बोलिदिए भन्यो, थर्काइदिए भन्यो, मैले थर्काइदिएँ भाइ सरी है भाइ त्यस्तो केही पनि छैन मान्छे। अब मिडिया बोलौँ नि त दाइ भन्यो भने होइन, अब मिडिया बोलौँ भने होइन, मिडिया बोल्नुहोस् नि त के भएको छ, तपाईँले सत्य बोलिदिनु पर्छ, तथ्य बोलिदिनु पर्छ, के हो होइन भनेपछि हुन्छ भाइ भन्यो होइन। त्यस मिडिया बोलाउनु बेला एउटा सटरमा त्यतिखेर चाहिँ लकडाउनकै अलिकति ऊ थियो, अनि एउटा क्याफेमा होइन भित्र चिया पनि खाउँ त्यहीँ लिउँ भनेर, अनि त्यो सटर लाउनु लाग्यो त्यसले, यहाँ चाहिँ हल्ला खल्ला हुन्छ मान्छे भनेर त्यो जुन चियावालाले सटर लाउनु लाग्यो, ए सटर नला त मेरा केटाहरू आउँछ भन्यो होइन, ए दाइ केटाहरू बोलाउनु यो मलाई सटरै घेरिदिनुहोस् न सक्नुहुन्छ भनेदेखि म त एक्लै छु भनेको त हुन्छ भन्यो, भूतमा एउटा मुसो पनि आएन। भनेपछि यस्ता खालका चाहिँ खुइते कुराहरू। र अब अहिले पनि क्यामेरा झारिदिन्छु करङ भानिदिन्छु भनेर सामान्य आउनु पऱ्यो त, माया टोक्ने कनपाटो एकतिर, सुन एकातिर, लसुन अर्कोतिर हुन्छ नि, त्यस्तो टेन्सन छैन कि मलाई, बाल छैन, बाल छैन, बाल छैन।
अरू त हामी कार्यक्रमको अन्त्यमा छौँ है।
हजुर
अन्त्यमा तपाईँलाई त धेरै कन्ट्रोभर्सीमा ल्याएको छ, धेरैले चाहिँ तपाईँलाई स्क्यामिङ पनि गएको छ होइन।
हजुर
जस्तो चाहिँ विजय साई जस्तै चाहिँ हुने यी हरि उदासी पनि चार चारवटा श्रीमती ल्याउने, घरि नायक हुँ भन्ने, घरि चाहिँ म समाजसेवा गर्छु भन्ने, अहिले उनी भुइँमा हामीले लडाइदिएका छौँ भन्ने, कोही श्रीमती पक्ष लाग्ने मिडिया, कोही हरि उदासी पक्ष चाहिँ मिडियाहरू लाग्ने। अन्त्यमा भनिदिनु नि, यो के भइरहेछ दाइ, यो के भयो?
त्यो यस्तो छ। तर एउटा कुरा चाहिँ मैले अनुभव गरेँ, म त आफूले आफूलाई म सानो मान्छे छु भनेको त माया टोक्ने हरिदासको कत्रो लडाइँ यार, माया टोक्ने यहाँ मिडिया बाँडेछ दुई अस्ति हानाहान रे, हानाहान मिडियाको झोला राखेर आइजो त हरिदासको बारेमा होइन, त आइज हो भनेर यहाँ यस्तो चलिरहेको छ भनेपछि यता एउटा हरिदास सिद्ध्याउनु पर्छ भनेर लागेका किरा फट्याङ्ग्राहरू एउटा चाहिँ त्यो एउटा हुन्छ नि गोबरमा लागेका किराहरूले हरिदास केही पनि झार्न सक्दैन, केही पनि हुँदैन। म लडेको पनि छैन, म लडेको होइन।
तपाईँले मिडियालाई गोबर किरा फट्याङ्ग्रा भन्न मिल्छ दाइ? मिडियालाई गोबर किरा फट्याङ्ग्रा भन्न त मिलेन नि हरि दाइ।
मिडियामा किन मिल्दैन? त्यो दुई कौडीका मान्छे अर्काको बुढी कहाँ, अर्काको बुढीको बारेमा विषयमा खोज्दै जाने, अर्का छोरा कतिवटा छ, छोरी कतिवटा छ, बुढी कतिवटा छ भनेर थुक्क मुला हो। तिमीहरूलाई हाल मुद्दा सक्छस्, हिम्मत छ तँसँग? किनभनेदेखि तैँले मेरो श्रीमतीलाई यसो गरी गरी खिचाएको म तेरो श्रीमतीको दुईवटा खिच्ने पाएँ चाहिँ एउटा धोको छ, तैँले एकतिरको खिचिस्, म दुईतिर खिच्छु।
भने संवेदनशील अङ्ग तपाईँको श्रीमतीको खिचिदियो भन्नुहुन्छ।
हो त्यसरी खिचेको छ, बकैता भिडियो छ।
तपाईँले यो आरोप लाउनु भएको होइन मिडियाहरूलाई?
आरो होइन, देखिरहनु सक्नुहुन्छ। अब म यसको जो जसले खिच्यो त्यसको बिहे भएको छ नि त्यसको श्रीमती दुईतिर खिच्छु, त्यसले एकतिर खिच्यो, म दुईतिर देखाउ त नानी तिम्रो के गर्यो तिम्रो बुढाले भनेर म खिच्छु। यो त्यो ए बाल छ बाल छैन कसैले, किनभने मसँग कसैले एक्सन नभने कट हुन्छ, कुरो कसले उतिनेको होइन, त्यो देखाउँछु नि, कहाँ लाउँछ सार्वजनिक काम देखाउ त मलाई, हेरौँ त बाल छ बाल छैन हेर्नुहोस्।
तपाईँलाई अनि साइबर क्राइममा लाग्यो भने त्यति बेला के गर्नुहुन्छ?
त्यस कारणले किनभनेदेखि मैले कसैको बुढी सुतिरहेको ठाउँ गएर खिचे हो र होइन, एक्सन पछि रियाक्सन हुन्छ होइन, अब चाहिँ दङ्गा पछि हङ्गामा हुन्छ। त्यस कारणले मैले यिनीहरूको बसिरहेको ठाउँमा चलाउन गएको होइन भनेपछि म बसिरहेको ठाउँमा चलाउन आएपछि त कुन चाहिँ कानुनले दिँदो रहेछ हेर्नुहोस्, कुन चाहिँले न्यायले दिँदो रहेछ हेर्नुहोस्। किनभनेदेखि मलाई खसालेपछि त्यसलाई पनि खसाल्न त जरुरी ठान्छु, त्यस कारणले यो मलाई केही पनि प्रब्लम छैन। यति हो मेरो।
दर्शकबिन, आज हामीले चाहिँ हाम्रो देश नेपालका नायक तथा चर्चित समाजसेवी अनि नायक भन्न रुचाउने बिना चाहिँ फिल्म चाहिँ आफ्नो चाहिँ नायकको भूमिका दर्शकहरूले भनेको नायक होइन, नायक हाम्रो देश नेपालका नायक हरि उदासी र चार चारवटी श्रीमतीको चाहिँ स्वास्नी पीडित भन्छौँ उहाँ, हामीले दाईलाई स्वास्नी पीडित भन्छौँ, स्वास्नी पीडित भन्छौँ हरि उदासी।
रुचाउने होइन दर्शकले भनेको फेरि म रुचाउँदिनँ, पीडित नभन्नु, अब पीडित छैन।
विभिन्न मिडियाले घरि हरि उदासीको स्वास्नीहरूलाई उचाल्ने, घरि हरि उदासीलाई उचालेर चाहिँ उहाँको यो कन्ट्रोभर्सी र घरको चाहिँ झगडालाई मिडियामा ल्याएर नचाइदिने एउटा चाहिँ यो अत्यन्तै भाइरल भइरहेको थियो विषय। आज हामीले हाम्रो अतिथिको रूपमा हरि उदासी दाईलाई चाहिँ यो पहिलो एपिसोडको रूपमा हाम्रो विभिन्न अनलाइन टेलिभिजनमा ल्याएर आएका थियौँ। तपाईँलाई हामीलाई समय दिनुभयो, तपाईँलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु दाई।
ल यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। मलाई चाहिँ किनभने टाइम यति सर्ट हुँदा पनि पूर्वबाट आउनु भएको छ साथीहरू भनेपछि मलाई पूर्वेली भनेपछि असाध्यै मनपर्छ। हेर्नुहोस्, आत्मीयता काँसेको छ होइन।
ओके दाई, हाम्रो यो मिडिया
तपाईँ हामी जतिसुकै झड गरौँ न, यहाँ चाहिँ एउटा क्यामेरामा झड गरेका छौँ, तर पूर्व भन्ने बित्तिकै मेरो आफन्त आउनुभयो, मलाई माया गर्ने मान्छे आउनुभयो, मेरो आफ्नै मान्छे आउनु भनेर म दौडेर तपाईँहरूले भनेको ठाउँमा आएको छु।
समय दिनुभयो, धन्यवाद।
Thank you so much.